जयमसी। आज 4 जुन 2025 तदनुसार 21 जेठ 2082 बुधबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ सुन्नु। आज हामी परमेश्वरको वचन पहिलो शमूएल 3:1-10 पाठ गर्नेछौँ, जहाँ लेखिकाले पहिलो शमूएल 3:10 जोड दिनुभएको छ। अब बालक शमूएल एलीको अधीनमा परमप्रभुको सेवा गर्दथे। त्यस बेला परमप्रभुको वचन बिरलै सुनिन्थ्यो अनि दर्शन पनि उस्तो दिइँदैनथ्यो। एक रात एली आफ्नो नियमित ठाउँमा पल्टिरहेका थिए। एलीका आँखा धमिला भइसकेका थिए र तिनले राम्ररी देख्न सक्दैनथे। शमूएल चाहिँ परमेश्वरको सन्दुक भएको परमप्रभुको मन्दिरमा सुतिरहेको थियो। परमेश्वरको बत्ती निमेको थिएन। तब परमप्रभुले शमूएललाई बोलाउनु भयो। शमूएलले जवाफ दिए, म यहीँ छु। अनि दगुरेर एली कहाँ गएर तिनले भने, तपाईँले मलाई बोलाउनु भएको, म यहाँ छु। तर एलीले भने, अह, मैले तँलाई बोलाइन, जा गएर सुत। तब तिनी गएर सुते। परमप्रभुले फेरि शमूएललाई बोलाउनु भयो अनि तिनी उठेर एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँ मलाई बोलाउनु भयो। एलीले भने, मेरो छोरो, मैले तँलाई बोलाइन, जा गएर सुत। अब शमूएलले अझसम्म परमप्रभुलाई चिनेका थिएनन्। परमप्रभुको वचन तिनलाई प्रकट गरिएको थिएन। परमप्रभुले तिनलाई तेस्रो पल्ट बोलाउनु भयो र एली कहाँ गएर तिनले भने, म यहाँ छु, तपाईँले मलाई बोलाउनु भएको हो। तब परमप्रभुले यस बालकलाई बोलाइरहनु भएको रहेछ भनी एलीले बुझे। उनले शमूएललाई भने, ढल्की बस र यदि उहाँले फेरि बोलाउनु भयो भने यसो भन्नु, परमप्रभु भन्नुहोस्, तपाईँको दास सुन्दैछ। तब शमूएल गएर आफ्नो ठाउँमा ढल्किए। 10। तब परमप्रभु त्यहाँ आएर उभिनु भयो र अघि जस्तै बोलाउनु भयो, शमूएल, शमूएल। शमूएलले जवाफ दिए, भन्नुहोस्, तपाईँको दास सुन्दैछ। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म केही मिनेट अझै आराम गर्ने आशासहित ओछ्यानमा पल्टिरहेकी थिएँ, किनभने अर्को लामो दिन सुरु हुन लागेको थियो। ढिलोसम्म सुत्ने मेरो प्रारम्भिक योजना मेरो श्रीमानको स्वास्थ्य सेवाको आवश्यकताका लागि गरिएको प्रारम्भिक बोलावटले अवरुद्ध गरिदियो। यद्यपि म सामान्यतया छिट्टै फेरि निदाउन सक्छु, त्यस बिहानको समय निन्द्रा मेरो पहुँचभन्दा बाहिर थियो। म अझै शान्तिमा रहेर स्थिर भएर पल्टिरहँदा म एउटा कागको करकर आवाज, गाइने चराको मधुर धुन, हल्का वर्षाका थोपा र श्वास प्रश्वासको कोमल आवाजप्रति म सजग भएँ। केही रोमाञ्चक कुरा होइन, केवल शान्तिपूर्ण सम्झनाहरू छन् ताकि जब म सुन्नको लागि समय लिन्छु, परमेश्वरले मलाई सान्त्वना र आनन्दका ससाना उपहारहरूले घेरिरहनुहुन्छ। त्यस दिनका जिम्मेवारीहरू अझै मेरो अगाडि थिए। मेरो शरीर अझै आरामको लागि तडपिरहेको थियो। तैपनि परमेश्वरको आशाको सन्देशले मलाई उठ्न सहायता गर्यो। यो विश्वासको कारण मैले त्यो दिनको एक्लै सामना गर्नु पर्दैन। जसरी शमूएलले मध्यरातमा परमेश्वरलाई उत्तर दिए, त्यसै गरी म पनि जब परमेश्वर बोल्नुहुन्छ तब सुन्नको लागि तयार रहन चाहन्छु। हामी कहिले पनि दैनिक जीवनको व्यस्तता र हलचलले उहाँको आवाजलाई दबाउन अनुमति नदिउँ, जसले हामीलाई अनन्त प्रेम गर्नुहुन्छ। आमेन। आजको विचार, परमेश्वर जसले बोल्नुहुन्छ मेरो हृदयका आकांक्षाहरूलाई पनि सुन्नुहुन्छ। प्रार्थना। प्रेमिलो परमेश्वर, हामीलाई सुन्ने हृदय दिनुहोस्, जसले तपाईँले जुनसुकै ठाउँमा जब बोलाउनुहुन्छ त्यसको उत्तर दिन तयार रहन सकौँ। तपाईँको शान्तिपूर्ण उपस्थितिको लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखिका डायना डेरेन्जर, केन्टकी, अमेरिका। आजको प्रार्थनाको विषय, विश्रामको आवश्यकता भएका हेरचाह गर्नेहरूको निम्ति।